इन्डियाको हिस्ट्रीमा आजसम्म prime minister home minister exact मिलेको र टोटल कोअर्डिनेसन भएको इतिहासमै छैन। कि सबोर्डिनेट हुन्छ कि झगडा हुन्छ, कहिले पनि भएको छैन। तपाईँको के भने उनीहरूको कन्फ्लिक्ट जहिले पनि होम मिनिस्टर प्राइम मिनिस्टर। यो पहिलो इक्जाम्पल हो। जस्तो कि मेडलिन अलब्राइटले के भन्नुभएको थियो भने अमेरिकाको दुईवटा इम्पोर्टेन्ट पद सेक्रेटरी अफ स्टेट र नेसनल सेक्युरिटी एडभाइजर कहिले पनि मिल्दा रहन्छन्। एकचोटि चाहिँ धुन्नान मिलेछन्, जुन बेला Doctor Henry Kissinger held the two post क्या, दुइटै पोस्ट एउटै लिएर बेला चाहिँ धुन्नान मिलेछ अरे, त्यो तिनीहरू अरू बेला मिलेन भन्नुभएको छ। त्यस कारण चाहिँ होम मिनिस्टर र प्राइम मिनिस्टरको जुन किसिमको अहिले छ सोसल इन्जिनियरिङमा भन्नुहोस्, सारा भन्नुहोस्, यो एउटा उसको स्ट्रेङ्थ पनि हो त्यसलाई है। अब त्यसै गरी मैले योगी आदित्यनाथ अर्को बिर्सिनु नहुने, किनभने बीजेपीले सबै चिफ मिनिस्टरलाई चाहिँ चाहेको बेला चेन्ज गर्न सक्छ, योगी आदित्यनाथले गर्दैन, सक्दैन, गर्दैन, जे उनीहरूको स्ट्राटेजी जे होस् के होस्। किनभने कसैले पनि शिवराज सिंह चौहानलाई चार चारचोटि चिफ मिनिस्टर भएकोलाई फाल्छ भन्ने विचार गरेको थिएन, तर फाल्यो। वसुन्धरा राजालाई फाल्छ भन्ने तर फाल्यो। किनभने अर्गनाइजेसन स्ट्रेङ्थ छ, पावरको बलियो छ, त्यसले गर्दाखेरि तपाईँको त्यो ग्रिप छ। त्यो ग्रिप भएपछि भोलि गएर त्यति सजिलोसँग तपाईँको चाहिँ अब रिबेल भएर जाने, रिभोल्ट गर्न सक्ने क्षमता हुँदैन। अर्को तेजस्वी सूर्या भन्ने हुनुहुन्छ एकजना, मतलब कर्नाटकको राइजिङ स्टार, 33 वर्षको हुनुहुन्छ उहाँ। अब एमके स्टालिनको के हुन्छ तामिलनाडुमा हेर्न बाँकी छ यसपालि। एमके उदयनिधि स्टालिन परम्पराको त्यो छ, जसलाई वंशवाद राजनीति भन्छ, बीजेपीले एट्याक गरिरहेको छ, कति युथ पनि यसमै छ। अब त्यसै गरी मैले यहाँलाई भनौँ चन्द्रबाबु नाइडूको अब के हुन्छ यसपालि, अब यो पनि अब धेरै उमेर भइसकेको छ। र सँगसँगै बीजेपीले अर्को एउटा के विचार गरिरहेको छ भने बिजु जनता दल र बीजेपीको धेरै फरक छैन, त्यसले गर्दा कुनै पनि दिन हामी बिजु जनता दललाई एक्वायर गर्न सक्छौँ भन्नेमै छन् उनीहरू। त्यस कारण धेरै आक्रामक हुँदैन बीजेपी चाहिँ तपाईँको उसित, उनीहरूको स्ट्राटेजी हो त्यो, चुनाव त लड्यो त्यो चाहिँ। अब त्यसै गरी तेलुगु देशमा पनि भोलि बिस्तारै एक्वायर गर्छौँ भनेपछि उनीहरूको थोरै पर्सेन्ट भोट छ है। अब एउटा चिज चाहिँ मैले के भन्न सक्छु भने केरला र तामिलनाडुमा यसपालि बीजेपीले भोट चाहिँ निकै बढाउँछ। अब त्यो सिटमा कन्भर्ट हुनु हुँदैन, that depends, हुँदैन हुनसक्छ, एउटा पनि सिट नआउन सक्छ, तर उनीहरूले बढाउँछ। र अर्को हेर्नुपर्छ मैले भनिहालेँ तेजस्वी सूर्य अर्को लालु यादवको छोरो 34 वर्षको हो, उहाँ पढे लेखेको नभए पनि is quite popular, मासमा पपुलर भएको मान्छे होइन। अब अहिले अब हाम्रो अरविन्द केजरीवालको त भन्नै परेन, उहाँ चर्चामा हुनुहुन्छ अहिले पनि, उहाँ पनि अहिले पनि छ। अब उहाँको कस्तो हुन्छ अहिलेको, उहाँको अहिलेको चाहिँ रिलिजले उहाँलाई एसेट हुन्छ कि लाइबिलिटी हुन्छ हेर्नै बाँकी छ। अब स्वाति अग्रवाल अब मालीवालको भर्खरै आज केस भएको छ, विभिन्न कुराहरू छँदैछ है। अब राहुल गान्धी प्रियङ्का गान्धी स्टार भए, तर एउटा के छ भने राहुल गान्धी र प्रियङ्का गान्धीको राहुल गान्धी के छ भने नेहरूको जति पालो चाहिँ अलिकति पुगेको छैन। नेहरू चाहिँ 56 वर्षमा उहाँ चाहिँ हेड हुनुभएको थियो, इन्टेरिम हेड हुनुभएको थियो, 57 वर्षमा प्राइम मिनिस्टर हुनुभएको थियो। इन्दिरा गान्धी 42 वर्षमा हुनुभएको थियो कङ्ग्रेस प्रेसिडेन्ट, 46 वर्षमा मन्त्री हुनुभएको थियो, 48 वर्षमा प्राइम मिनिस्टर हुनुभएको थियो, त्योभन्दा ढिलो भइसकेको छ। राजीव गान्धी त यङ्गेस्ट प्राइम मिनिस्टर भयो 40 वर्षमा। त्यसले गर्दाखेरि अब राहुल गान्धी प्रियङ्का गान्धी ढिलो पनि भएको छ, अब टाइम पनि छ, त्यो छँदैछ एउटा कुरा भयो है। अब त्यसै गरी मैले अर्को कुरा अब नीतिश कुमारको मैले यहाँलाई भनिहालेँ। अब अर्को एउटा राइजिङ स्टार बीजेपीमा पीयूष गोयल, उहाँलाई के गरिरहेछ भने राज्यसभाबाट लगेर त चुनाव लड भनेर बम्बे पठाइदिएछ। बीजेपीले के गरिरहेछ भने कसैलाई पनि राज्यसभामा बस्न दिएको छैन। त्यसमा चारजनालाई एक्सेप्सन गरिरहेछ यसपालि, निर्मला प्रसादलाई एक्सेप्सन गरिरहेछ, त्यसै गरी तपाईँको चाहिँ अश्विनी वैष्णवलाई एक्सेप्सन गरिरहेछ, हरदीप पुरीलाई एक्सेप्सन गरिरहेछ, र तपाईँको चाहिँ अर्को एकजना अर्को उहाँहरूले गरेर निर्मला, त्यसपछि हरदीप पुरी, अश्विनी वैष्णव र सुब्रमण्यम जयशङ्कर परराष्ट्र मन्त्री, यतिले एक्सेप्सन गरेको छ। यसपालि उनीहरूले चुनाव लड्नु, अर्कोचोटि उनीहरूले फेस गर्नुपर्छ यदि बीजेपी पावरमा आयो भने, त्यो हिसाबले उनीहरूले सबैलाई लडाइराखेको छ। यो चाहिँ मैले यहाँहरूलाई भनेँ। अब केही कुराहरू अब म के गर्छु भने अब आर्टिकल 370मा एकचोटि जाउँ। आर्टिकल 370मा 370 मात्रै भनौँ। 370मा बीजेपीले आर्टिकल 370लाई त हटाइदिइहाल्यो, उनीहरूको चाहिँ आर्टिकल 370 र अर्को चाहिँ फेरि 35A, त्यो दुइटैले काश्मीर, जम्मू एन्ड काश्मीरको स्पेसल स्ट्याटस थियो, स्पेसल स्ट्याटस हटाइदियो। किन उनीहरूको पहिलेदेखि नै डिमान्ड हो त्यो, अहिलेदेखि होइन, उनीहरूको पुरानो प्रमिसेज हो, त्यो गर्यो। सँगसँगै उनीहरूले 370 सिटको लक्ष्य पनि राखेको छ, 370 अर्कोमा नै आयो, आर्टिकलमा मात्रै आयो, 370 लक्ष्य नै आयो। र सँगसँगै बीजेपीलाई के गरिरहेको छ भने पन्ना इन्चार्ज भन्छन्, हरेक तपाईँको चाहिँ जस्तो अब भोटर्स रोल पेज जुन चाहिँ एक पेजको भोटर्स रोलमा जति मान्छे छन् नि त्यसको चाहिँ एउटा एउटालाई इन्चार्ज बनाएको छ बीजेपीले। तपाईँको भोटर्सहरूमा यो एक पेजको इन्चार्ज त, यो एक पेजको इन्चार्ज त भनेर तोकेको छ। तिनीहरूलाई उपस्थित गराउने जिम्मा तिनीहरूलाई हुन्छ। त्यसमा चाहिँ हरेक पन्ना इन्चार्जले 370 जना थप्नु भनेर चाहिँ बीजेपीले आदेश दिएको छ। 370 त्यहाँ पनि आउँछ है, मैले यहाँहरूलाई भनिहालेँ। अब त्यसपछि अघि अब दुईटा कन्स्टिट्युन्सी छ मैले यहाँलाई भन्नुपर्ने। एउटा चाहिँ लक्षद्वीप सबैभन्दा सानो कन्स्टिट्युन्सी है, अस्ति चर्चा पनि आयो, मालदिपसँगको रिलेसनमा चर्चामा आयो, त्यसमा खालि 50,000 जति भोटर छन्। अर्को चाहिँ मल्कागिरी भन्ने छ, अहिले तेलङ्गानामा पर्छ, पहिले अनडिभाइडेड आन्ध्रमा थियो, तेलङ्गानामा पर्छ, त्यसको चाहिँ 37 लाख मतदाता छन्, सबभन्दा ठुलो त्यो। अब विभिन्न 20, 25, 10 यो त भइहाल्छ यो भयो। अब त्यसपछि अर्को बिजेपीले भनिराखेको यो वंशवाद भने चाहिँ, वंशवाद उनीहरूको लक्ष्य, अब प्राइमरी लक्ष्य त नेहरू गान्धी फ्यामिली नै भयो उनीहरूको वंशवादको हो। त्योदेखि बाहेक नन्देदको चौहान्सहरू, नन्देद भने उसमा महाराष्ट्रमा पर्छ, कडप्पाको रेड्डीहरू, त्यसपछि ठानेको नायकहरू, सेफीको यादवहरू, यो तपाईँको अखिलेश यादव है, मुलायम सिंह यादवको यिनीहरूको परिवार भयो, गान्डरबल काश्मीरको अब्दुल्ला फ्यामिली भयो। अब त्यसमा चाहिँ तपाईँको त्यसै गरी मुफ्ती फ्यामिली आउँछ फेरि सँगसँगै, र त्यसै गरी कालियाबार तपाईँको आसामको गोगोई फ्यामिली भयो, र हमिरपुरको धुम्बल फ्यामिली, यो चाहिँ बिजेपीको पट्टिको भयो, र हजारीबागको सिन्हाहरू हो। यिनीहरू चाहिँ के भने यो चाहिँ खास गरी अब डाइनेस्टिक पोलिटिक्सको भनिहालेँ है। अब अहिले बेसिकल्ली अब सबैभन्दा ठुलो ब्याटल त युपीमा हुने भयो, किनभने युपीको 80वटा सिट छ। त्यस कारण त्यो जहिले पनि all roads to Delhi lead from UP भन्ने भनाइ छ कि युपीबाटै जान्छ भने। त्यसमा चाहिँ मोदीले चाहिँ बनारस छानेको फेरि त यहाँबाट भनिहाल्यो, बनारस किन छान्यो भन्ने कुरा चाहिँ, बनारस चाहिँ हाम्रो पहिले पहिले चितवनलाई 75औँ जिल्ला, अब त 78औँ भन्नु पऱ्यो होला भने जस्तै बनारस त्यस्तै हो, कस्मोपोलिटन हो। तपाईँले बनारस अब तपाईँहरू सबैलाई थाहा होला, अब साउथको सबैभन्दा गतिलो खाना पनि बनारसमै पाइन्छ, बङ्गालको सबैभन्दा गतिलो खाना पनि बनारसमै पाइन्छ। बनारसमा नपाइने केही पनि हुँदैन, त्यो मिक्स हो। र तामिल समागम, काशी तामिल समागम भन्छन्, तपाईँको सबै तामिलका मान्छेहरू त्यहाँ बसेका छन्, सारा मान्छेहरू बसेका छन्। र अस्ति तपाईँले हेर्नुभयो भने मोदीले अब जुन डिस्ट्रिक्ट कलेक्टरेटमा गएर उहाँले चाहिँ नोमिनेसन पेपर फाइल गर्दाखेरि तामिलनाडुको एकजना चाहिँ ज्ञानेश्वर शास्त्री भन्ने ब्राह्मणलाई चाहिँ अगाडि लगेको छ, ऊ प्रपोजर छ, उसैले हो अयोध्याको चाहिँ तपाईँको प्राण प्रतिष्ठाको मुहुर्त निकाले, त्यो मान्छे प्रपोजर भएको छ, त्यो मुहुर्त निकालेर हिँडेको छ। त्यस कारण चाहिँ कस्तो भने मोदीको एउटा कस्तो भयो भने यता मुहुर्त निकाल्ने र तपाईँको राम मन्दिरको कुरा पनि गर्ने, आर्टिफिसियल इन्टेलिजेन्सको कुरा पनि गर्ने, चन्द्रयानको पनि कुरा गरिदिन्छ उसले। हेर्नुहोस्, त्यस कारण चाहिँ सबैतिर भ्याइदिएको थियो, एउटा यो भयो है। अब यो मैले यहाँहरूलाई छोटकरी भनिहालेँ, अरू त अब छँदैछ कुराहरू। अब यसमा अरू क्वेसन दिइहाल्छु। अब एउटा दुइटा चिज मैले यहाँहरूलाई एउटा के निवेदन मैले गरिहालौँ भने, अब युपीको अहिले मैले भनिहालेँ, युपी यदि छुट्टै राज्य भएको भए संसारको अब छैठौँ कन्ट्री हुन्थ्यो, छैठौँ सातौँ हुन्थ्यो क्या। किनभने अब हामीले पपुलेसन हेऱ्यो भने इन्डियाको सिँगै पपुलेसन भयो, इन्डिया भयो, त्यसपछि चाइना भयो, युनाइटेड स्टेट्स भयो होइन, त्यसै गरी चाहिँ तपाईँको अब इन्डोनेसिया भयो, पाकिस्तान पछि तपाईँको चाहिँ नाइजेरियाभन्दा ठुलो कन्ट्री चाहिँ युपी हो। करिब करिब 24 करोड पपुलेसन छ। अब त्यहाँबाट विचार गरौँ, 24 करोड पपुलेसन भने त्यो कम कुरो भएन। मुस्लिमको पपुलेसन पनि फेरि काफी छ त्यहाँ, त्यो हिसाबले त्यो एउटा कम्प्लेक्स पोलिटिक्स भयो। दोस्रो महाराष्ट्र भयो। महाराष्ट्रको यसपालिको ब्याटल चाहिँ अनटेस्टेड पोलिटिक्स छ महाराष्ट्रमा, किनभने 6 वे ब्याटल हुन्छ, फुटिया छ पार्टीहरू, चाहे तपाईँले चाहिँ मतलब अब शिवसेना भन्छ दुई कहाँ कति भन्ने कुरामा। त्यसले गर्दाखेरि चाहिँ एउटा चिज बिजेपीलाई गाह्रो के छ भने सेचुरेसन पोइन्टमा पुगिसकेको छ, उत्तरतिर धेरै जसो जितेको छ, त्यहाँ चाहिँ अब त्यही मेन्टेन गर्दाखेरि पनि नम्बर गर्न उसले अरू नयाँ फिल्ड खोज्नुपर्ने भएको छ। नयाँ फिल्ड खोज्दा कहाँ जाने भन्ने कुरा आयो, नेचुरली साउथ, किनभने मोदीको यसपालि फोकस साउथ। तर त्यो मैले यहाँलाई भने टुडेलाई नहुन सक्छ, टुमोरो डे आफ्टरलाई, किनभने 2026 को तामिलनाडुको ब्याटललाई उनीहरूले हिसाब गरेर अन्नामलाईलाई ल्याएको, अन्नामलाईले चुनाव जिते पनि हारे पनि he will continue र he will become the chief ministerial candidate from बिजेपीबाट। जित्ने हार्ने अर्कै कुरा। उनीहरूको अहिले के छ भने केरलामा चाहिँ अब कम्युनिस्टहरूलाई रिप्लेस गर्ने, त्यहाँबाट गजब के छ भने केरलाको हिन्दू भोट जति चाहिँ कम्युनिस्ट पार्टीलाई जान्छ, मुस्लिम र क्रिस्चियन भोट चाहिँ धेरै जसो काङ्ग्रेसमा जान्छ, त्यहाँ त्यस्तो खालको उल्टो खालको छ। त्यसले उनीहरूले के गर्न खोजेको छ भने अहिले कम्युनिस्टहरूलाई रिप्लेस गर्न खोजिरहेको छ त्यहाँ चाहिँ केरलामा चाहिँ उनीहरूले काङ्ग्रेसलाई होइन, त्यतापट्टि चाहिँ तामिलनाडुमा चाहिँ उनीहरूले के भने एडिएमकेलाई रिप्लेस गर्न खोजिरहेको छ। किन गर्न खोजिरहेको भने तामिलनाडु यस्तो ठाउँ हो कि जहाँ चाहिँ स्टारहरू थिए, फिल्म स्टारहरू थिए, चाहे तपाईँ करुणानिधि भन्नुहोस्, त्यो लेखक हो सबै हो, चाहे एमजिआर कुनै बेलाको भन्नुहोस्, अन्नादुराई भन्नुहोस्, अथवा जयललिता भन्नुहोस् है, अब आम्मा भनौँ जयललिताको त्यत्रो चाम त्यो सबै थियो। अहिले मोदीले कस्तो टाइम छानेको छ भने ऊ पनि छैन, अब जयललिता पनि छैन, त्यसै गरी करुणानिधि नभए बेला अहिले रोड सो गर्दाखेरि कुनै पनि फिल्म स्टारले पाएको रोड सोभन्दा बढ्ता रेस्पोन्स मोदीको भयो। अब त्यो कति भोटमा जाला नजाला त्यो आफ्नो ठाउँ छ, किनभने उनीहरूको एउटा इन्भेस्टमेन्ट हो, यो मैले यहाँहरूलाई भनिहालेँ है। अब त्यसै गरी अब कन्स्टिट्युसनल एमेन्डमेन्टको कुरा अलिकति गर्छु म, किनभने विरोधी पार्टीहरूले बीजेपी पावरमा आएर कन्स्टिट्युसनल एमेन्डमेन्ट गर्छ भन्ने भनेको छ। अब कन्स्टिट्युसनल एमेन्डमेन्टमा चाहिँ कस्तो भने अहिलेसम्म भारतको संविधान वर्ल्डको लार्जेस्ट रिटर्न कन्स्टिट्युसन हो यो, योभन्दा ठुलो अरू कन्स्टिट्युसन छैन है। अब हामी त यसमा मैले अघि भनिहालेँ, प्रधानमन्त्री उप प्रधानमन्त्री सबैको जित्दै कन्स्टिट्युसन हामीले जितिसक्यौँ, हामीले 7वटा लिइसक्यौँ लिखितैमा होइन, उसले एउटैले चित्त बुझाइरहेको छ, अब त्यो आफ्नो ठाउँ छ होइन। त्यसमा नेहरूको पालामा 16वटा एमेन्डमेन्ट भएको रहेछ, इन्दिरा गान्धीको पालामा 25 एमेन्डमेन्ट भएको रहेछ, नरेन्द्रको पालामा 8वटा मात्रै एमेन्डमेन्ट भएको रहेछ यो 10 वर्षको अवधिमा है। एमेन्डमेन्ट चाहिँ विभिन्न हिसाबले यो मैले आएर भने यो भयो। अब त्यसै गरी अब यो आफ्नै स्वार्थको पनि कुरा गर्नु पऱ्यो। यो एम्बेसडर भएका मान्छेमा एउटै मात्र प्राइम मिनिस्टर भएको छ आइके गुजराल है, कुरा त ल्याउनु पऱ्यो नि, हाम्रो पनि चासो छ भन्नु पऱ्यो नि, भनेपछि त्यो भयो। त्यसै गरी एम्बेसडर भएको मान्छे केही प्रेसिडेन्ट भएको छ राधाकृष्णन भिबी गिरी र केआर नारायणन। त्यसै गरी तपाईँको चाहिँ अब उपराष्ट्रपति पनि भएको छन्, तपाईँको चाहिँ अब हमिद अन्सारी भयो, त्यसपछि तपाईँको राधाकृष्णन नै भइहाल्यो, भिबी गिरी पनि भयो, त्यो पनि भयो, फेरि भयो, उनीहरू दोहोऱ्याएर भए। अब यो मैले यहाँहरूलाई भनेँ। अर्को चिज चाहिँ अब मैले भन्नुपर्ने कुरा धेरै लिइसकेँ। अब अयोध्याको विषयमा एउटा चिज म यहाँहरूलाई सानो निवेदन गरौँ, किन अयोध्या इम्पोर्टेन्ट भयो भन्ने कुरा एउटा चाहिँ बडा खास गरी मैले रिलिजियस हिसाबले गएको पनि होइन, के पनि होइन, इकोनोमिक हिसाबले अयोध्या धेरै इम्पोर्टेन्ट भएछ। किन भएछ भने अब त्यसले अहिले उनीहरूले थोरै मान्छे लिन सिजनमा छन् अहिले, उनीहरूले धेरै गर्मीको टाइममा 48सम्म टेम्परेचर पुगेको बेलामा, आगो बलिरहेको बेलामा पनि 1.5 लाख टुरिस्ट दैनिक जान्छन्। अब तपाईँहरूले 1.5 लाख टुरिस्ट, तपाईँहरू धेरै अर्थशास्त्रीको विद्यार्थी हुनुहुन्छ, 1.5 लाख टुरिस्ट चाहिँ दैनिक गएपछि महिनामा 45 लाख हो, एक वर्षमै तपाईँको 6 करोड 7 करोड हुन्छ। त्यो एउटा अयोध्याले मात्रै तान्छ। त्यसको त ह्युज मल्टिप्लायर त्यसको बेनिफिट हुन्छ। त्यसले तपाईँको एयरपोर्ट बन्यो, सारा बन्यो, यो चाहिँ तपाईँको धेरै चिजहरू त्यसले ल्याउँदो रहेछ। र यसमा चाहिँ यो करिडोर, अहिले मन्दिर करिडोर भन्ने चाहिँ युपीमा चाहिँ 10वटा बन्दैछ नयाँ, त्यो त त्यो हिसाबले आइरहेको छ है। अब त्यसको कतिपय प्रभाव हामीलाई पर्ला नपर्ला अब आफ्नो ठाउँ छ, त्यो त नजाउँ। अब मैले सरसर्ती भने अब यसमा चाहिँ मतलब अब अरू केही क्वेसनमै जाँदाखेरि इन्टरेक्टिभ बनाउँदा राम्रो होला, एउटैले बोलिरहनु भन्दा त्यस्तो लाग्छ मलाई। यति भनेर मैले रोक्छु, धन्यवाद।
अहिलेको छलफललाई हामी कता डोर्याउने भन्ने कुरा चाहिँ अब हामी सहभागीहरूमा केन्द्रित हुन्छ। किनभने हामी अलिक सानो हुँदाखेरि एउटा स्कुल जाँदाखेरि गरेको चर्चा सम्झिन्छु म। पढाइ कतिसम्म हुन्छ भन्दाखेरि 14 क्लास 15 क्लाससम्म भन्थे, 15 क्लासभन्दा माथि भन्दैन थियो। त्यो भनेको मास्टर्स पढेर एउटा पिएचडी पनि हुन्छ अरे भन्ने सुनेको थियो। उहाँले त्यो पिएचडी पनि त्योभन्दा पनि माथि जानुभएको छ, महाविद्यावारिधि भन्छ। अनि अहिले कम्प्युटरमा चाहिँ डिलिट भन्छ क्या, उहाँले डिलिट गरिसक्नु भएको छ। त्यसो भएको हुनाले उहाँसित समुद्र छ, हामीले कतापट्टि डोर्याउने हाम्रो प्रश्नले हामीलाई निर्देश गर्छ।
छैन।
त्यसो भएको हुँदा त्यो कुरालाई ध्यानमा राखेर आफ्नो जानकारी भन्दा पनि आज उहाँबाट जानकारी लिने प्रयत्न गरौँ। प्रश्न मात्रै राख्नु, आफ्नो जानकारी आज नराख्नु, यो मेरो अनुरोध हो। र नामसहित राख्यौँ।
नामसहित।
लामो भयो भने म बिचमा रोक्छु, यहाँहरूले अन्यथा नलिदिनु होला। आज चाहिँ प्रश्नमा मात्रै केन्द्रित हौँ, किनभने उहाँबाट धेरै कुरा सुन्न पाए हुन्थ्यो भन्ने मलाई लागेको।
नेहरू धेरै जसो समय आफै परराष्ट्र हुनुभयो। उहाँले चाहिँ परराष्ट्र मन्त्रालयकै परराष्ट्र सचिवलाई नै तानेर ल्याएर अहिले पछिल्लो समयमा यसमा तपाईँले के पनि कमेन्ट नगर्नु भने के छ तपाईँको विचार भन्नुहोस्।
मेरो चाहिँ दुईवटा प्रश्न छ सरलाई। एउटा चाहिँ यो अहिले इन्डियाको इलेक्सन हुँदाखेरि यो जुन केजरीवाललाई समातेर फेरि छोडेको छ नि, त्यसमा चाहिँ केजरीवालको यो आम आदमी पार्टीको अहिलेको इलेक्सनमा कस्तो इम्प्याक्ट पर्छ होला सरको विचारमा? अर्को चाहिँ यो आम आदमी पार्टीले नै के कुरा समातिरहेछ भने अब सेप्टेम्बरमा गएर मोदीजी चाहिँ 76 वर्ष हुनुहुन्छ, त्यसपछि उहाँले आफ्नो पार्टीको 76 वर्ष पुगे जति सबैलाई निकालिदिनु भयो पहिला त्यही नियम लगाएर। भनेपछि अब चाहिँ नि को प्राइम मिनिस्टर हुन्छ त? किनभने उहाँले जित्नुभयो भने एक दुई महिना त उहाँ प्राइम मिनिस्टर हुने भयो सेप्टेम्बरसम्म त भनौँ न। त्यसपछि त त्यो योगीको कुरा आएको थियो युपीको होइन। अब योगीसँग मनमुटाव भएको छ र अनि त्यसपछि चाहिँ नि अब चाहिँ अमित शाह हुनुहुन्छ भन्ने कुरा पनि आइरहेको छ। अब यसमा चाहिँ नि सरको के भनाइ छ?
राम सापकोटा। हजुर, अनि अब जम्मू काश्मीर भारतको विशेष राज्यबाट चाहिँ अन्य राज्य सरहको हैसियत प्राप्त गर्यो। अब जम्मू काश्मीरमा चाहिँ यो अब अहिले चाहिँ यो चुनावको प्रभाव अथवा बीजेपीको प्रभाव के कस्तो पर्ला त्यहाँ? अब अहिले केही गभर्नर रुल यस्तै के के चलिराखेको छ एउटा कुरा। दोस्रो कुरो चाहिँ अब national citizen NCR of register भनेर पूर्वोत्तर भारतमा चाहिँ अब त्यो एउटा पनि ठुलो इस्यु, त्यसमा नाउँ भएकाहरूमा चाहिँ त्योभन्दा बाहेकका थुप्रै नेपालीहरू नागरिकताविहीन भएर अवस्थामा छन् होइन, त्यसले कस्तो प्रभाव पार्ला पूर्वोत्तर? यति दुईवटा मात्रै।
Prime ministership is not my profession होइन, मेरो प्रोफेसनै होइन प्राइम मिनिस्टरसिप। यदि म एक्सटर्नल अफेयर्स मिनिस्टर नभए उहिले राजीनामा गर्थेँ भन्नुभएको छ क्या उहाँले। उहाँले प्रधानमन्त्री यो कारणले समात्या कि परराष्ट्र मन्त्रालय लिनु पाएर मात्रै समात्या भन्नुभएको छ क्या उहाँले, त्यस्तो कुरा गर्नुभएको छ। त्यसले उहाँलाई के थियो भने पण्डित नेहरूलाई एउटा घमण्ड भन्नुहोस् वा टु मेनी एक्सटेन्ट अब कस्तो हुन्छ भने फरेन पोलिसी इन्डिया भनेर लेख्नु भएको छ। त्यो 7000 वर्डको चाहिँ एउटा म्यानुस्क्रिप्ट छ, 7000 चान्चुन वर्डको। त्यही बेलादेखि नै उहाँले त्यो गरे हुनाले उहाँलाई के भने परराष्ट्र मन्त्रालय परराष्ट्र विषयमा विशेष मोह भनौँ न, मोह लगाव भनौँ, इन्क्लिनेसन भनौँ, त्यो थियो। र उहाँले ब्रसेल्समा गएर उहाँले नेसनालिटिजको त्यो लिग अफ नेसनालिटिजको मिटिङमा पनि भाग लिएको। अब रसिया गएको त्यो बेलामा दुनियाँ गएको हुनाले उहाँलाई मलाई थाहा थियो भन्ने एउटा र नेचुरल्ली अब त्यो बेलाका नेताहरूमा बढी एक्सपोजर भएको मान्छे उहाँ। त्यसले गर्दा उहाँले परराष्ट्र मन्त्रालय चाहिँ म लिन्छु भनेर भन्दाखेरि मैले अघि नै सुरुमा यहाँहरूलाई निवेदन गरेँ, उहाँको पहिलो डेजिग्नेसन जुन थियो भाइस प्रेसिडेन्ट र भाइस राज एक्जिक्युटिभ काउन्सिलमा त्यहाँ के लेखेको छ भने vice president र vice executive council and member external affairs and Commonwealth relation. त्यो बेला मिनिस्टर भन्दैन थिए, मेम्बर भन्थे त्यो एक वर्षलाई। त्यो मेम्बर चाहिँ उहाँ एक्सटर्नल अफेयर्स र कमनवेल्थ रिलेसन दुईवटा, किन त्यो बेला छुटछुटै थियो। र इन्डिया इन्डिपेन्डेन्ट भइसकेपछि पनि त्यसको मन्त्रालयको नाम Ministry of External Affairs and Commonwealth Relation थियो। अनि त्यसको चाहिँ 2 वर्षपछि एक्सटर्नल अफेयर्स मात्रै राखेर कमनवेल्थ रिलेसन हटाएको। त्यो हिसाबले उहाँले चाहिँ कहिले पनि परराष्ट्र मन्त्री नियुक्ति गर्नै चाहनु भएन, उहाँ बस्नुभयो, त्यो त पार्ट भइ नै हाल्यो। अब मोदीको पालामा चाहिँ कस्तो भयो भने मैले अघि भनिहालेँ, त्यसपछि परराष्ट्र मन्त्री नियुक्ति हुँदै गयो, तर कतिपय प्राइम मिनिस्टरहरूले या त प्राइम मिनिस्टरले आफूले केही लिए, आफैले पनि सम्हालेका छन् यता कता, तर धेरै जसो प्राइम मिनिस्टरको हाबी हुन्थ्यो रोल। चाहे इन्दिरा गान्धीको पालामा हाबी हुन्थ्यो, अटल बिहारी वाजपेयीको पालामा पनि ब्रजेश मिश्र हुनुहुन्थ्यो, त्यहाँ चाहिँ मतलब नेसनल सेक्युरिटी एडभाइजर उहाँ हाबी नै हुनुहुन्थ्यो, प्रिन्सिपल सेक्रेटरी पनि उहाँको पद थियो। त्यो हिसाबले नेचुरली अब मोदीले ल्याएको चाहिँ जयशङ्करको चाहिँ दुई तिनवटा कारणले जयशङ्कर आउनु भएको छ। पहिलो कारण चाहिँ जयशङ्कर, मनमोहन सिंहले पनि जयशङ्करलाई नै पहिले चाहिँ चिफ के अरे मतलब फरेन सेक्रेटरी बनाउनु लागेको, तर त्यो बेला चाहिँ सुजाता सिंहको चाहिँ अब सोनिया गान्धीसँगको सोर्स भएको कारणले र खास गरी अब टिभी राजेश्वर भन्ने जो गभर्नर हुन्थ्यो उहाँको छोरी उहाँ टिभी राजेश्वरको चाहिँ बिहामा चाहिँ इन्दिरा गान्धी जानुभएको रहेछ। त्यसले गर्दा त्यो हिसाबले चाहिँ सोनिया गान्धीलाई उहाँले एप्रोच गरेपछि उहाँको चेन्ज भएको लास्टमा है, त्यो कुरा बाहिर राम्रैसँग भएको थियो। र अर्को चाहिँ फ्रेन्ड इन एडभर्सिटी क्या, तपाईँलाई अप्ठ्यारो बेला बेला को साथी भने साथी नै त नभनौँ, सहयोग गर्ने भनौँ। जुन बेलामा मोदी चाहिँ एक किसिमले अब तपाईँको चाहिँ अनटचेबलै भएको बेलामा गुजरातको चिफ मिनिस्टर भएको बेला उहाँलाई जापानको भिजिटको टाइममा एज सेकेन्ड म्यान जयशङ्करले सहयोग गरेको थियो, दुईचोटि भिजिट गर्नुभयो उहाँले। चाइनामा चाहिँ मतलब उहाँले भिजिट गर्दाखेरि उहाँले सहयोग गरेको थियो एम्बेसडर। यो विभिन्न कारणले गर्दाखेरि जयशङ्कर बिकेम भेरी क्लोज, त्यो पनि एउटा पार्ट हो। र सँगसँगै उहाँ चाहिँ के छ भने जयशङ्कर योग्य पनि मान्छे हो, सबैले काम गर्यो क्या। जस्तो मैले एकचोटि मेरै गुरु जीएन दीक्षितलाई मलाई नि फरेन सेक्रेटरी पाउँछु कि भन्ने आशा छ, तिमीहरू कहाँ फरेन सेक्रेटरी के नियुक्ति हुन्छ भन्दाखेरि उहाँले it is a judicious mix of merit, seniority and political acceptability भन्नुभएको थियो है। मेरिट चाहिँ नै हाल्यो, सिनियर हुनै पऱ्यो, पोलिटिकल एक्सेप्टेबिलिटी पनि त हुनु पऱ्यो नि भने जस्तै जयशङ्करको हकमा सबै कुरा लागू भयो, त्यस कारण उहाँ आउनुभयो र डेफिनेटली उहाँले महत्त्व दियो, किनभने एउटा ब्युरोक्राटलाई लगेर त्यति छिटो एकैचोटि गएर उहाँलाई चाहिँ एक्सटर्नल अफेयर्स मिनिस्टर बनाएको छ, जो पहिलो केस हो। नटवर सिंहको पालामा राज्यमन्त्रीबाट आएर पछि आएको, उहाँ परराष्ट्र सचिव पनि भए, अहिले परराष्ट्र मन्त्रालयको सचिव। तर जयशङ्करको हकमा चाहिँ दुईवटा कुरा भएको छ। कुलिङ अफ पिरियडलाई पनि गभर्मेन्टले वेभ गरेको छ, किनभने ब्युरोक्राटले कुलिङ अफ पिरियड हुन्छ त्यो बेलासम्म केही पाउँदैन भन्ने हुन्छ, त्यो वेभ गरेको छ र उहाँले बाहिर प्राइभेट सेक्टरमा गएर त्यो ल्याएको छ। यो कारणले डेफिनेटली उहाँले महत्त्व दिएको छ। नदिएको भए त अहिले तपाईँको जस्तो चाहिँ चाहे G20 समिटको कुराहरू गरौँ, तपाईँको चाहिँ अब इन्डियाको जति पनि बाहिर इन्भेस्टमेन्टको कुराहरू गरौँ, सबै कुराहरूमा डेफिनेटली तपाईँले दिएको कुरामा म पुरै सहमत छु। एउटा पहिलो हो। अब हाम्रो डाक्टर साहबले, निरञ्जन मानसिंह बस्नेत डाक्टर साहबले, हाम्रो एमएल साहबले भनेको कुरामा चाहिँ अब केजरीवालको यस्तो छ, केजरीवाल भने चाहिँ अलिकति कस्तो भयो भने It is a unique phenomenon. जुन किसिमको पहिले उसको इमेज थियो केजरीवालको, धेरै सिन उसले लुज गरिसकेको छ। जुन बेलामा अन्ना हजारेको आन्दोलनमा भएको केजरीवाल, त्यसपछि गएर चाहिँ त्यस्तै मान्छे आएपछि पछि उसले गतिलाई सब मान्छे हटाएर योगेन्द्र यादवदेखिको लिएर प्रशान्त भूषणदेखिको लिएर सबका सबलाई हटाएर आफू मात्रै बसिरहेपछि त्यसले पनि उसको इमेज गइसकेको छ, खराब भएको छ। अब त्यसमा चाहिँ it depends, यो के भने पिपुलको सेन्टिमेन्ट हो। अब एउटा कुरा मलाई के लाग्छ भने केजरीवाल इन जेल मोर पावर हुन्थ्यो कि केजरीवाल आफ्टर रिलिज हुन्थ्यो त it remains to be seen, हेर्नै बाँकी छ। जुन किसिमको अहिले चाहिँ कहिलेकाहीँ के हुन्छ भने जेलमा जज फर्नान्डिजले चाहिँ तपाईँको जायन्ट किलर भएर जेल बसी बसी सबभन्दा बढी भोट ल्याइदिनु भएको थियो, कहिलेकाहीँ त्यो पनि हुन्छ। त्यो त पिपुलको सेन्टिमेन्ट हो, त्यो मैले अब त्यो हजार नगरौँ गेस है। जहाँसम्म यो केजरीवालको अहिले भनाइ, केजरीवाल अब त्यसमा चाहिँ तपाईँको अखिलेशको भनाइ, त्यो आफ्नो कन्स्ट्रक्टिभ एजेन्डा नभएर अर्का एजेन्डा ल्याएको हुन् तिनीहरूले, आफूसँग भन्नु केही पनि छैन है। अब यो त उनीहरू त आफूले म के डेलिभरी गर्छु भन्नु पऱ्यो नि त। तिमीहरू त्यो त मान्छेलाई तर्साउने जस्तो भोलि मोदी चाहिँ मोदीभन्दा त्यो खराब हो, मतलब उनीहरूको उसको तर्क त त्यही आयो नि, मोदीभन्दा अमित शाह खराब हो, त्यस कारण चाहिँ खबरदार मोदीले छोड्छ उसलाई भनेर त्यो भन्ने। अथवा चाहिँ एउटा कुरा चाहिँ मैले बुझेसम्म चाहिँ योगी आदित्यनाथ, मोदी र अमित शाहको they have extremely close relations. अब डेफिनेटली हेर्नुहोस्, राइभलरी भन्ने कुरोमा एज अ राइटरले के भन्नुभएको छ भने तपाईँ हामी जहिले पनि साथी हुनु होइएला, politician can never be friend भन्नुभएको छ कि पोलिटिसियन कहिले पनि साथी हुँदैन। तपाईँले यो नझुक्किनु होला, यहाँहरूले पनि कोही झुकिनु भएको छ नझुकिनु होला, सबै साथी हुन्छ, पोलिटिसियन साथी हुँदैन। पोलिटिसियन पोलिटिसियनभित्र झन् साथी हुने कुरा आयो भने त्यो के हुन्छ त, कसरी भन्न सकिन्छ र? मैले भने हिजो कुकुर र बिराला जस्तो गरेर बसेका मान्छे आएर जोडिन आउँछन्, भोलि गएर चाहिँ त्यतिभरि अब यो नङ्ग्रा मासु भए जस्तो झगडा गर्छ। त्यस कारण यो त अब गाह्रो कुरा हो, त्यो मैले मेरो ब्रेनभन्दा बाहिरको कुरा हो, मैले बुझ्ने कुरो भएन। अब जहाँसम्म सापकोटा सरको भनाइ छ यो चाहिँ अब यस्तो छ सर, आर्टिकल 370 र आर्टिकल 35A हटाउनुपर्छ भनेको बिजेपीको उहिलेदेखि नारा, जनसङ्घको पालादेखि, अब तपाईँको चाहिँ श्यामा प्रसाद मुखर्जीको पालादेखि, अहिले होइन, भारतीय जनसङ्घ स्थापना 1951 भएदेखि त्यही नै नारा हो उनीहरूको। र फेरि यो 370 पछि आएको हो, इन्डियाको कन्स्टिट्युसन बन्ने बेलाको होइन, पछि आएर ल्याएको र टेम्पोररी प्रोभिजन हो। त्यसको त्यो by its very nature it was a temporary provision. अब कति टेम्पोररी राख्ने भन्ने कुरा त आफ्नो कुरा भयो होइन, अब त्यो चाहिँ उनीहरूको आन्तरिक कुरा भयो। अब अहिले जहाँसम्म अहिले स्टेट चाहिँ के छ भने युनियन टेरिटोरी स्ट्याटसमा मात्रै गएको होइन कि त्यसमा चाहिँ लद्दाखलाई छुट्याइदिएछ। अब दुई किसिमको युनियन टेरिटोरी छ, लद्दाख चाहिँ विदाउट एसेम्ब्ली, अब युनियन टेरिटोरी यो तपाईँले चाहिँ जम्मू एन्ड काश्मीर चाहिँ विथ एसेम्ब्ली। अब यो त छिटै नै रेस्टोर होला मलाई जहाँसम्म लाग्छ, त्यो चाहिँ फुल स्टेटहुडमा जाला जम्मू एन्ड काश्मीर। अब जहाँसम्म बिजेपीको के प्रस्पेक्ट छ भन्ने कुरा मैले भन्नुभन्दा पनि बिजेपीको जम्मूमा मात्रै रोल छ, काश्मीरमा उसको क्यान्डिडेटै छैन है। जम्मूमा उसले मान्छेहरू खडा गरेको छ, काश्मीरमा खडा गरेको छैन। अब जहाँ सिएएको कुरा छ, सिएए पनि बिजेपीको पुरानो एनसिआर यो पुरानै हो र अहिलेसम्म 370 जनालाई सिटिजनसिप दिएछ अहिले बिचमा है। त्यसमा मुस्लिम बाहेक बाँकी जुनसुकै पनि यो अब डिसेम्बर 31 2014मा इन्डिया इन्टर गरेको जोसुकैलाई दिने भन्ने उनीहरूको नारा नै हो, त्यो उनीहरूको पहिलेदेखि नै उनीहरूको फिलोसफी हो, त्यो कुनै नयाँ होइन। त्यस कारण अब त्यसमा त उनीहरूले फलो गरिहाल्छ, किनभने जुन पार्टीले तपाईँको चाहिँ अब अयोध्या जस्तो डिफिकल्ट इस्युमा त अगाडि बढ्यो भने यो त तपाईँ खुद्रामा मसिनामा त के पछि हट्ला जस्तो लाग्छ मलाई पनि।
मेरो नाम भरत बहादुर रायमाझी, म सैनिक पृष्ठभूमिबाट। एउटा चाहिँ अब नेपाललाई मोदीले इलेक्सन जित्नुभयो भनेदेखि नेपालप्रति कस्तो चाहिँ धारणा दिनु होला भन्ने हो। दोस्रो, यो अलिकति सैनिकसँग रिलेटेड भएको अग्निपथ भन्ने उहाँहरूको क्याम्पेन चलिरहेको छ, त्यसको बारेमा पनि म अलिकति केही जानकारी लिन चाहन्छु। अब पहिलो म चाहिँ सम्झिन्छु नेपाल भारतको सम्बन्ध अहिले राम्रो छैन र म इन्टरनेसनल रिलेसनको विद्यार्थी नभए तापनि सायद यो नै नेपाल भारतको चाहिँ सम्बन्ध वर्स्ट बेला हो कि, किनभने म के भन्न चाहन्छु भनेदेखि जब प्राइम मिनिस्टर मोदीले पहिलोचोटि नेपाल भ्रमण गर्नुभयो, उहाँले पशुपतिमा 1 करोडको श्रीखण्ड चढाउँछु भनेर भन्नुभएको थियो। त्यो कति आयो थाहा छैन र त्यो आएको जस्तो पनि मलाई लाग्दैन। दोस्रो, उहाँले हर्षद गरेर हेर्दा स्टेट अफ हेर्दा राजधानी आएर अरू ठाउँमा जान्छन्, उहाँले चाहिँ सोझै जानकी मन्दिर भ्रमण गर्नुभयो, हाम्रोलाई सबैतिर बोलाउनु भयो। थर्ड, नेपालको कन्सल्ट पनि नगरिकन काला पानीबाट लिपुलेख पानी बाटो पनि बनाउनु भयो र त्यसपछि उहाँले नाभि कुञ्जीतिर पनि स्वेच्छाले भ्रमण गर्नुभयो।
के हजुर पछिल्लो के?
नाभि गुन्जी भ्रमण।
नाभि कुञ्जीमा
ए अँ
अब त्यसरी उहाँहरू चाहिँ नेपालसँग विवादित भएको अथवा नेपालको चाहिँ जमिनमा हाम्रो दृष्टिबाट अरू राष्ट्रको चाहिँ प्रमुखहरू आएर त्यसरी भ्रमण गर्दाखेरि त्यो राम्रो कुरा त होइन। त्यसकारण उहाँले राम्रो गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। अब सम्भावित उहाँ नै आउनुहुन्छ डेफिनेटली, त्यो कुरा अघि पनि भइसकेको छ। अब के नीति लिनुहुन्छ उहाँले? नेपालले के सुधार गर्नुहुन्छ कि अथवा अझ पनि यस्तै कुराहरू गरेर जुन पहिलादेखि नेहरू डक्ट्रिनबाट चलिआएको कुराहरूलाई गर्नुहुन्छ कि, एउटा चाहिँ मेरो जिज्ञासा।
भारतको नेतृत्व र त्यसको क्षेत्रीय विश्वव्यापी स्थितिलाई कसरी प्रभाव पार्छ र भू राजनीतिक प्रभाव कसरी पार्न सक्छ? अर्को कुरा सर, हजुरले भन्नुभयो हैदराबादको कुरा, हैदराबादमा माधवीलता भर्सेस ओवैसी। अब ओवैसीमा हैदराबादमा चाहिँ मुस्लिमको बाहुल्यता बढी भएको कारणले त्यस देशमा भोटर्सहरू कतिको अट्र्याक्टिभ हुन्छ माधवीलताप्रति, किनभने माधवीलता भनेको त सनातनप्रति, हिन्दुत्वप्रति र मोदीको एकदमै वर्चस्व गर्ने मान्छे। सो त्यहाँको भोटर्सहरू के कसरी त्यहाँ उहाँमाथि अट्र्याक्ट हुन्छन् कि हुँदैनन्, कसरी के प्रकारको कस्तो भोट आउन सक्छ भन्ने कुरा जस्ट जानकारी गर्न चाहेँ।
इन्दिरा गान्धीलाई चाहिँ एउटा मोटो रिनाउन्ड प्राइम मिनिस्टर जसले बङ्गलादेश बनाइदिन्, उनको पर्फर्मेन्स अब नेपाललाई कुनै बेला नराम्रो पनि भयो होला, महेन्द्रलाई नेपाललाई गाड्न खोज्ने भन्ने अनेक कुराहरू। तर के भने उनको इन्दिरा गान्धी भनेपछि एउटा चाहिँ अहिले पनि मान्छेहरूले सम्झिन्छन् होइन देश तुलना। अब त्यस्तै गरी मोदी भइरहेको छ होइन, मोदी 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 भनेर संसारै मोदी छ। मैले भन्नु खोजेँ अब व्यक्तिगत उनीहरूको तुलना गर्दाखेरि कस्तो चाहिँ देखिन्छ यहाँको आफ्नो अनुभवबाट इन्दिरा गान्धी र मोदीको तुलना गर्नु कसरी गर्न सकिन्छ?
ए तुलना ठिक छ। किन अब एम्बेसडर पनि चर्चा पनि भएपछि त गाह्रो भयो दुइटै काम है। त्यो हाम्रो भरत सरको यो के हुन्छ भने रामको धेरै कुरा गरेको, राम त वनमा बस्ने, भरत राज गर्ने हो नि त होइन। त्यसरी हाम्रो एकजना मित्रले एकचोटि लौ न हाम्रो भरत भन्ने मान्छे एउटा मित्रलाई बोलाएर खाना खानु बोलाउनु पऱ्यो भनेर रामले भन्नुभयो। मैले भने राम र भरत एकै ठाउँ बस्दैनन् भने उहाँले बुद्धि बुझ्नु भएन, एउटा जङ्गलमा बस्ने एउटासँग बस्ने भने जस्तै। अब यस्तो हो डाक्टर साहब, यो के छ भने जित्नुभयो हार्नुभयो त्यसमा स्पेकुलेसनमा म जान्न, किनभने इन्डियाको जनताको सोभरेन राइट हो है। कसलाई भोट हाल्छन् कसलाई जित्छन् त्यो भन्नु पनि हुँदैन, किनभने उनको सोभरेन राइट हो। कसरी यो अर्काको स्पेकुलेट गर्ने? अब यो अखबारको भरमा गएर भन्न थाल्यो भने कतिपय अब जर्नलिस्ट साथीहरू हुनुहुन्छ, उहाँहरूलाई अन्यथा नमानिकन जर्नलिस्टले आफूले जस्तो चाहे त्यस्तै लेखिदिन्छन् क्या। जर्नलिस्ट लेख्दा कहिले के हुन्छ भने उनीहरूको के चाहना हुन्छ त्यही लेखिदिन्छन् नि त। त्यो भन्दैमा पिपुलको भ्यू नै रिफ्लेक्ट गर्छ भन्ने जरुरी छैन। कहिलेकाहीँ कस्तो हुन्छ भने उसले आफूले उसको रिडिङ त्यो हुन्छ, पिपुलको के छ भनाइ, किनभने अनडिसाइडेड भोटर धेरै हुन्छ, कति अन्तिम घडीमा गएर डिसाइड गर्ने भोटर हुन्छ, कमिटेड भोटर एक थरी हुन्छ, कति अनडिसाइडेड हुन्छ है। अब यो हुने हुनाले त्यो भन्न सकिँदैन, चुनावको म भन्न सक्दिनँ। अब यो चाहिँ के छ भने वर्स्ट कन्डिसन चाहिँ अब हामी डिप्लोमेटले कुन चाहिँ बेस्ट कुन चाहिँ वर्स्ट भनेर डिफाइन गर्नु बडो गाह्रो हुन्छ दशा है। अब कहिले हाम्रो वर्स्ट थियो, अहिले वर्स्ट हो कि त्योभन्दा पहिले वर्स्ट थियो कि, यो चाहिँ बडो गाह्रो छ। किनभने नेपाल र इन्डियाको रिलेसनमा कुन चाहिँ बेस्ट कुन चाहिँ वर्स्ट भन्न बहुत गाह्रो छ है। मैले देखेको चाहिँ लालबहादुर शास्त्रीको पाला चाहिँ बेस्ट थियो कि जस्तो लाग्छ मलाई रिलेसनकै हिसाबले, किनभने लालबहादुर शास्त्रीको पाला चाहिँ निकै राम्रो थियो जस्तो लाग्छ मलाई। किनभने जुन बेलामा अब हेर्नुहोस् त्यो बेलाको नेपाल इन्डिया रिलेसन्सको हेर्ने हो भने 50कै दशकदेखि कुनै न कुनै प्रब्लम नभएको होइन, भइरहेकै हो। खालि फरक के थियो भने त्यो बेला हाम्रो बार्गेनिङ पावर बढी थियो, किनभने इन्डियामा अनिकाल हुन्थ्यो, हाम्रो चामल पठाइदिन भने गाह्रो हुन्थ्यो, हामी दिन सक्ने अवस्थामा थियौँ। इन्डियाको चाहिँ रेलवे स्लिपर हामीले सप्लाई गर्थ्यौँ। अहिले हाम्रो के पनि छैन, उनीहरूबाट हामी लिन्छौँ, अब हाम्रो के बार्गेनिङ पावर हुन्छ है। त्यसमा हामी कतिको ठिक बेठिक त्यो हामीले बुझ्नुपर्ने कुरा भयो होइन। किनभने यस्तो बेला थियो कि इन्डियाबाट मन्त्रीहरू, मन्त्री लेभलका मान्छेहरू ब्रिटिसको पालामा यहाँ आउँथे चाकरी गर्नु, लौ न तिमीहरूले खाद्यान्न चाहिँ हामीतिर पठाइदिनु पऱ्यो, हामी कसो के गर्ने, बङ्गालमा त्यत्रो फेमिन भयो, सारा भयो भनेर भन्थे। त्यो बेला थियो जुन बेलामा हामीले सप्लाई गर्न सक्ने बेला थियो। धान चामल कम्पनी खोलेर डाक्टर साहबहरू दङ्गो पर्नु भएको थियो, कस्तो राम्रो गरियो भन्नुहुन्थ्यो कहिले कहिले होइन। त्यही भएर यस्तो यस्तो कति थियो कति चिजहरू त्यो हामीले आफैले आफ्नो चाहिँ जुन किसिमको कम्पेरिटिभ एडभान्टेज लुज गरे हो, त्यो चाहिँ कुरा आफैले लुज गर्दै गएपछि अर्कोलाई दोष लाएर पनि भएन, त्यो एउटा पार्ट त्यो भयो है। अब वर्स्ट चाहिँ त्यो म भन्न सक्दिनँ यो कुरो।
अब पशुपतिको श्रीखण्ड पनि मलाई थाहा भएन, किनभने अब कति आयो के गयो त्यो एकाउन्टमा राख्ने कुरो भएन है, त्यो भएन। अब जहाँसम्म जानकी मन्दिर गएको यताउति भन्ने चाहिँ त्यो चाहिँ संसारमा चलन छ, किनभने सी जिनपिङ पनि एकैचोटि मद्रास पनि आउनु भएको छ, गुजरात पनि आउनु भएको छ, त्यो जरुरी छैन, क्यापिटलमै आउनुपर्छ भन्ने पनि छैन। कहिलेकाहीँ के हुन्छ भने अहिलेको चाहिँ मतलब भिजिट कस्तो भइसकेको छ सर भने संसारमा बिजनेस टाइपको भिजिट छ क्या। युरोपमा हेर्ने हो भने ब्रेकफास्ट खाने एक ठाउँमा पुग्छ, लन्च खान अन्तै जान्छ, भोलिपल्ट पुग्छ। हाम्रो जस्तो जन्ती बाख्रो खाने जस्तो 10 दिन 15 दिन डुल्नु कोही जाएन। हामी we can afford, हामी चाहिँ 20 जना 50 जना 100 जना बोकेर जान्छौँ, थुप्रो मान्छे लान्छौँ, जात्रा हुन्छ,